Thank you. I would like to
उसलाई सबै कुरा व्यवस्थित चाहिन्छ। उसलाई सबै कुरा व्यवस्थित चाहिन्छ। समेटिरहन्छे ऊ टेबलमा छरिएका पुस्तक, ओछ्यानमा छरिएका लुगाफाटो, तौलिया, मोजा, गम्छा, टोपी। काटिरहन्छे बारीमा उम्रिएको घाँस, छाटिरहन्छे नीलकाँडा र अशोक। काटिरहन्छे बारीमा उम्रिएको घाँस, छाटिरहन्छे नीलकाँडा र अशोक। सर्लक्क पारेर मिलाऊ भन्छे घाँटीमा, सर्लक्क पारेर मिलाऊ भन्छे सर्टको कलर, सर्लक्क पारेर मिलाऊ भन्छे सर्टको कलर र घाँटीमा झुन्डिएको टाई। तर असरल्ल पारिदिन्छे औँला घुसार्दै मेरो कपाल, तर असरल्ल पारिदिन्छे औँला घुसार्दै मेरो कपाल। भन्छे यो संसारमा नसमेटी छोडेको उसलाई प्रिय लाग्ने एकमात्र कुरा हो मेरो घुङ्रिएको कपाल। Thank you.
यो मिठो र सुन्दर प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यसपछि म फेरि कवितातर्फ नै लाग्छु। यसपछि म अनुरोध गर्दछु कवि टीका आत्रेयज्यूलाई र अबको समय हामी कवि टीका आत्रेयको कविता सुन्नेछौँ।
वृक्ष भन्दछ, क्रान्तिको गाउनु गीत जिब्रो थुतेर भन्दछ। दयाले काट्छ औँला, दयाले कान थुन्दछ। यस्तै छ दुनियाँ मेरो, आगोमा नाच भन्दछ। यस्तै छ दुनियाँ मेरो, आगोमा नाच भन्दछ। झिकेर मुटुको रक्त नसामा दौडिनु भने, घाँटी थिचेर दीर्घायु कामना गर्छ तैपनि। करौती रेट्छ मायाले ताकेर श्वास श्वासमा, पिलाई आँसुका घुड्का तृप्ति सुम्पिन्छ प्यासमा। पिलाई आँसुका घुड्का तृप्ति सुम्पिन्छ प्यासमा। मझेरीमा खनी खाल्डो बाहिर निस्क भन्दछ, हावामा विष घोलेर शान्तिले बाँच भन्दछ। चुडेर पङ्ख भन्दैछ उड्नु आकाशकी चरी, पिँजडाभित्र छोपेर भन्दैछ विश्व सुन्दरी। पिँजडाभित्र छोपेर भन्दैछ विश्व सुन्दरी। आँखा फोडेर देखायो इन्द्रेणी फुलको जुनी, वासना शक्ति खोसेर सुवास छर्छ बैगुनी। बाँधेर जिन्दगी सारा हत्कडी प्रेम नायक, सजाई नेलले गोडा दौडायो पथ धावक। पौडाई अग्निको गङ्गा सतीत्व नाप्छ बरबर, हिँडाई धारका यात्रा नगर्नु भन्छ धर्म र। छोपेर न्यायको घाम छोपिने सत्य हुन्छ र, तैपनि जिन्दगी चल्छ परीक्षामै निरन्तर। तैपनि जिन्दगी चल्छ परीक्षामै निरन्तर। धन्यवाद।
धेरै धेरै धन्यवाद।
सबै खान्छ। म भोको छु, ऊ भोको छ, यहाँ सबै सबै भोको छन्। भोकैले हो मानिसले ढुङ्गा माटो खाएको, ढुङ्गा माटोले मानिस खाएको भोकैले हो। भोकैले हो खाएको यो सारा मैदानको पानी र त्यसको हरियो जवानी भोकैले हो खाएको, भोकैले हो अध्यारोले घाम खाएको र उज्यालोले खाएको अध्यारो पनि भोकैले हो खाएको। भोकैले हो देवताले खाएको बलि, भोकैले हो खाएको सत्ययुग, त्रेतायुग, द्वापर युग र यो समयको भोकले खानेछ एक दिन यो कली। भोकैले हो खाएको देवताले बलि। भोक, यो भोक र भोकोहरूको भिडमा अझै बढी भोको मृत्यु छ। मृत्युको यही भोकले हर्छेन खाइरहेछ यो ब्रह्म र खाइसक्ने छ इसारा भोकाहरू नै। भोक यति खतरनाक छ कि, भोक यति बलवान छ कि इसारा खाइसक्ने मृत्यु खाएर पनि भोक एक दिन आफू भोकै मर्नेछ। धन्यवाद।
धर्म धर्मराउँछन् शब्दहरू कमजोर, थाम्न नसकी प्रेमको भार। लेख्छु नि।
यो सुन्दर कविता र प्रस्तुतिको लागि।
The token of love from the chairperson of the program. Likewise, poet Balaram is poet Balaram Adhikari from Dr. Balaram Adhikari today. Likewise, Asmita Bista. I would like to request Asmita Bista. In the same way, Dewan Kirati, poet Dewan Kirati is here today to moderate this poetry session. Thank you, Chairperson. And K.C. Khatri, the Chairman of College Management Committee, to chair this closing ceremony.
I would like to request Mr. Hemkarna Paudel, Mayor of Sub-Metropolitan City of Itahari.
To be on the dais. Likewise, Medini Prasad Sitola, President of College Management Committee, Janta Multiple Campus Itahari Sunsari, to be on the dais.
Similar.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you. Please be seated. Similarly, I would like to introduce plenary speaker Ramesh Chandra Rai.
यस समापन समारोहका सभाध्यक्ष, क्याम्पस सञ्चालक समितिका अध्यक्ष विकास केसीज्यू, यस समापन समारोहका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका प्रमुख श्री हेमकर्ण पौडेलज्यू, सम्मानित व्यक्तित्व जसलाई अहिले हामी अघि नै उदय सरज्यूले सम्मानित व्यक्तित्वहरू भनेर आसन ग्रहण गराइसक्नु भएको छ, नेपाल सरकारका पूर्व मन्त्री श्रद्धेय श्री रामकुमार सुब्बाज्यू, पूर्व अध्यक्ष श्री मेदनी प्रसाद सिटौलाज्यू, पूर्व अध्यक्ष श्री विश्वप्रसाद रिजालज्यू, समाजसेवी श्री भीमबहादुर पौडेलज्यू, संस्थापक अध्यक्ष श्री रमेश श्रेष्ठज्यू, क्याम्पस सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य, मेरा सहकर्मी मित्रहरू, अमरबहादुर गौलीको परिवारबाट पाल्नुहुने परिवारजन, स्वर्गीय हरिप्रसाद शर्मा रिजालज्यूको परिवारबाट पाल्नुहुने आमा Pavitra Rijal, keynote speakers, plenary speakers, अन्य शोध पत्रहरू प्रस्तुत गर्नुहुने प्रस्तुतकर्ताहरू, क्याम्पसका प्राध्यापक, कर्मचारी, उपस्थित सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू र विद्यार्थी भाइबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू लगायत यहाँ यो हाम्रो जनता बहुमुखी क्याम्पसले आयोजना गरेको प्रथम अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा पाल्नुहुने सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई म जनता बहुमुखी क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। हाम्रो हिजोबाट सुरु भएको यस प्रथम अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम गरी यहाँहरूले लिनुभएको ज्ञान शिक्षा, हामीलाई दिनुभएको ज्ञान शिक्षा, हामीले पनि धेरै कुराहरू सिकेका छौँ। दिनुभएको ज्ञान शिक्षाहरू आगामी दिनमा यस क्याम्पस जनता भूमि क्याम्पस सञ्चालनका लागि हामीले गर्नुपर्ने सिकेका ज्ञानहरू चाहिँ यस क्याम्पसमा लागू गर्ने, गराउने, यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूले पनि लिएर जानुभएको यस अन्तर्क्रिया तथा छलफल कार्यक्रमबाट लिएर जानुभएको ज्ञानहरू आफ्नो क्षेत्रमा चाहिँ लागू हुने गरी आफ्नो स्तर उन्नति हुनेछ भन्ने विश्वासका साथ पुनः यो समापन समारोह कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you very much, Yugpriya Niraula sir, for your
सरलाई सार सार, सरलाई सार सार, सरलाई सार सार, सरलाई सार सार। सिकमुरी फुल्यो नि अम्बे माथि है लेकैमा, झुल्किन्छौ जुन झैँ तिमी पूर्णेको छेकैमा। सिकमुरी फुल्यो नि अम्बे माथि है लेकैमा, झुल्किन्छौ जुन झैँ तिमी पूर्णेको छेकैमा। आहा सृष्टिको फुल हो टिपुकी टपक, टिपुकी टपक, टिपुकी टपक।
Thank you very much for this wonderful performance. I would like to the dance teacher of Kasturi Academy, and I request the dance teacher or the representative of the dancer group. कार्यक्रम त्यस्ता व्यक्तित्वहरूलाई जो व्यक्तित्वहरूले जनता क्याम्पसको स्थापना कालदेखि, स्थापनामा मात्र होइन, स्थापना कालदेखि अहिलेसम्म अनवरत रूपमा कुनै न कुनै हिसाबले कुनै न कुनै रूपमा क्याम्पसलाई सहयोग गर्दै आउनुभएको छ, सकारात्मक ऊर्जा प्रदान गर्दै आउनुभएको छ। त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्ने क्रममा पहिलो सम्मानित व्यक्तित्व आदरणीय रामकुमार सुब्बाज्यू हुनुहुन्छ र रामकुमार सुब्बाज्यूलाई मञ्चमा आइदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दै प्रमुख अतिथि र अध्यक्षज्यूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु र आदरणीय सम्मानित व्यक्तित्वको सम्मान पत्र वाचन गरिदिनु हुनका लागि पद्मादेवी पन्दाज्यूलाई अनुरोध गर्दछु।
ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू मात्र होइन, नेपाल त्रिभुवन विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त जनता बहुमुखी क्याम्पस इटहरी सुनसरी नेपाल व्यवस्थापन मानविकी तथा शिक्षाशास्त्र संकाय सम्मान पत्र। पिता महेश्वर सुब्बा र माता मधुकुमारी सुब्बाका कोखबाट विक्रम सम्वत 2007 साल कार्तिक 9 गते फक्ताङलुङ कञ्चनजङ्घा हिमालको काखमा अवस्थित ताप्लेजुङ जिल्लाको थेचम्बुमा जन्मिएर हेमकला याक्खासँग विवाह बन्धनमा बाँधिनुभएका मोरङ र अझ खास गरी सुनसरीको इटहरीलाई कर्मथलो बनाई नेपाली राजनीतिमा उच्च शिखर चुम्दै नेपाल र नेपालीप्रति सेवाभावले समर्पित एक विशिष्ट व्यक्तित्वको नाम हो रामकुमार सुब्बा। इटहरी गाउँ पञ्चायतमा 2035 सालदेखि लगातार 3 कार्यकालका प्रधान पञ्च, यहाँ जनता बहुमुखी क्याम्पस इटहरी सुनसरीको संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ। पदमा उपाध्यक्ष भए पनि भूमिकाका हिसाबले यो क्याम्पस स्थापनामा अति उच्च भूमिका निर्वाह गर्नुभएका तपाईँ 2061 सालमा सगरमाथा अञ्चल प्रशासक हुनुभएका, यहाँ 2070 सालमा संविधान सभाका सदस्य हुनुभएको थियो। 2072 सालमा भूमि सुधार तथा व्यवस्था मन्त्रीको जिम्मेवारी समेत यहाँले सफलतापूर्वक सम्हाल्नु भएको थियो।
अविश्रान्त यात्री जस्तै बनेर विभिन्न भूमिकामा रही देश र जनताको सेवामा समर्पित भए बापत राज्यका तर्फबाट प्रदान गरिने सेवा पदक, समाज सेवा पदक, राष्ट्रिय सेवा पदक, भूकम्प पदक, जनमत सङ्ग्रह पदक लगायत विभिन्न सङ्घ संस्थाहरूबाट कदर पत्र, आदर पत्र, प्रशंसा पत्र आदि मार्फत विभूषित सम्मानित भई एउटा सुनौलो इतिहास रचना गर्नुभएका युग पुरुष यहाँलाई उच्च शिक्षामा नवीनता, अनुसन्धान र दिगोपन मूल नाराका साथ जनता बहुमुखी क्याम्पस इटहरी सुनसरीको आयोजनामा सम्वत 2082 साल पौष 5 र 6 गते सम्पन्न भएको प्रथम जेनजी अन्तर्राष्ट्रिय प्राज्ञिक शैक्षिक सम्मेलनको समापन सत्रमा विशिष्ट व्यक्तित्वहरूको समुपस्थितिमा क्याम्पसका तर्फबाट भविष्यमा समेत यस्तै साथ र सहयोगको अपेक्षा गर्दै सुस्वास्थ्य सहितको विशासय आयु प्राप्त होस् भन्ने शुभेच्छा साथ हार्दिक सम्मान प्रकट गर्दछौँ। इति सम्वत 2082 साल पौष 6 गते रोज 1 शुभम। कन्भेनर इन्द्रप्रसाद प्याकुरेल, क्याम्पस प्रमुख प्राध्यापक डाक्टर गीता अधिकारी, क्याम्पस सञ्चालक समिति अध्यक्ष विकास केसी खत्री, प्रमुख अतिथि पूर्व शिक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजाल।
Mr. Medini Prasad Sitola, past president of Janta Multiple Campus Management Committee, to take your token of love on the stage.
सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन। त्रिभुवन विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त जनता बहुमुखी क्याम्पस इटहरी सुनसरी नेपाल व्यवस्थापन मानविकी तथा शिक्षाशास्त्र संकाय सम्मान पत्र। पिता बलभद्र सिटौला र आमा मनमाया सिटौलाका पुत्ररत्नका रूपमा विक्रम सम्वत 2003 साल मङ्सिर 29 गते फक्ताङलुङ कञ्चनजङ्घा हिमालको काखमा अवस्थित ताप्लेजुङ जिल्लाको फुलबारी हालको आठराई त्रिवेणी गाउँपालिकामा जन्मिएर रामप्यारीसँग विवाह बन्धनमा बाँधी सुनसरीको इटहरीलाई कर्मथलो बनाउनु भएका तपाईँ मेदिनी प्रसाद सिटौला स्थानीय स्तरमा शिक्षाप्रेमी र उच्च सम्मानित व्यक्तित्व हुनुहुन्छ भन्ने उद्घोष गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। विक्रम सम्वत 2052देखि 2060सम्म यस क्याम्पसको सञ्चालक समितिका सदस्य, 2060देखि 2067सम्म लगातार दुई कार्यकाल अध्यक्ष र त्यस यता नियमित रूपमा सल्लाहकार रहनुभएका यहाँको यो दशकौँको विशिष्ट योगदानलाई यस क्याम्पसले मात्र नभएर इटहरीको माटाले पनि सधैँ सम्झिरहनेछ। जीवनयात्रा आफ्नो स्वतन्त्र उद्योग व्यवसाय गर्दै खास गरी शिक्षाका माध्यमबाट समाजसेवामा समेत समर्पित यस क्षेत्रका अविश्रान्त यात्री यहाँले गर्नुभएको विशिष्ट र अनुकरणीय कार्यको ससम्मान प्रशंसा गर्दछौँ। विशिष्ट कर्मका कारण आफ्नो युगका युग पुरुष लाग्ने यहाँलाई उच्च शिक्षामा नवीनता, अनुसन्धान र दिगोपन मूल नाराका साथ जनता बहुमुखी क्याम्पस इटहरी सुनसरीको आयोजनामा सम्वत 2082 साल पौष 5 र 6 गते सम्पन्न भएको प्रथम जेएमसी अन्तर्राष्ट्रिय प्राज्ञिक शैक्षिक सम्मेलनको समापन सत्रमा विशिष्ट व्यक्तित्वहरूको समुपस्थितिमा क्याम्पसका तर्फबाट भविष्यमा समेत यस्तै साथ र सहयोगको अपेक्षासहित यहाँलाई सुस्वास्थ्य सहितको विशासय आयु प्राप्त होस् भन्ने शुभकामना साथमा हार्दिक सम्मान प्रकट गर्दछौँ। अधिकारी क्याम्पस प्रमुख विकास केसी खत्री, अध्यक्ष सञ्चालक समिति डाक्टर वीरेन्द्र रिजाल पूर्व रक्षा मन्त्री प्रमुख अतिथि।
I would like to introduce
रिजालज्यूलाई प्रदान गरिएको सम्मान पत्रको बेहोरा वाचन। सरस्वती प्रसाद रिजाल र आमा दुर्गादेवीका पुत्र रत्नका रूपमा विक्रम सम्वत 2000 साल माघ 27 गते प्राकृतिक तथा ऐतिहासिक रूपमा अत्यन्त समृद्ध पूर्वी पहाडी जिल्ला भोजपुरमा जन्मिएर सुनसरीको इटहरीलाई कर्मथलो बनाउनुभएका तपाईँ विश्वप्रसाद रिजाल स्थानीय स्तरमा शिक्षाप्रेमी र उच्च सम्मानित व्यक्तित्व हुनुहुन्छ भन्ने उद्घोष गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। आफ्नो जीवन यात्राका क्रममा राजनीति तथा समाजसेवाका विभिन्न क्षेत्र जस्तै लायन्स क्लब, व्यापार प्रबन्ध समिति, विद्यालय व्यवस्थापन समिति लगायत अन्य दर्जनौं सामाजिक, धार्मिक, शैक्षिक सङ्घ संस्थाहरूमा प्रत्यक्ष परोक्ष रूपमा संलग्न भई समग्र इटहरीको चौतर्फी विकासमा यहाँले पुर्याउनु भएको योगदान उच्च प्रशंसनीय छ। विक्रम सम्वत 2045 र 2047मा क्रमशः कोषाध्यक्ष, 2060 र 2064मा सदस्य, 2067 र 2071मा अध्यक्षका रूपमा यस क्याम्पसको सञ्चालक समितिमा बसी शिक्षा सेवा गर्नुभएका र हाल प्रथम जेएमसी अन्तर्राष्ट्रिय प्राज्ञिक शैक्षिक सम्मेलनका सल्लाहकार रहनुभएका यहाँको यो दशकौंको विशिष्ट योगदानलाई यस क्याम्पसले मात्र नभएर सिङ्गो इटहरी र आसपासको माटाले पनि सधैँ सम्झिरहनेछ। विशिष्ट कर्मका कारण आफ्नो समयका पथप्रदर्शक र आदर्श व्यक्तित्व यहाँलाई उच्च शिक्षामा नवीनता, अनुसन्धान र दिगोपन मूल नाराका साथ जनता बहुमुखी क्याम्पस इटहरी सुनसरीको आयोजनामा सम्वत 2082 साल पौष 5 र 6 गते सम्पन्न भएको प्रथम जेएमसी अन्तर्राष्ट्रिय प्राज्ञिक शैक्षिक सम्मेलनको समापन सत्रमा विशिष्ट व्यक्तित्वहरूको समुपस्थितिमा क्याम्पसका तर्फबाट भविष्यमा समेत यस्तै साथ र सहयोगको अपेक्षासहित यहाँलाई सुस्वास्थ्य सहितको विशासय आयु प्राप्त होस् भन्ने शुभेच्छाका साथ हार्दिक सम्मान प्रकट गर्दछौँ। इति सम्वत 2082 साल पौष 6 गते रोज 1 शुभम।
तालीले सम्मान जनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र वाचनको लागि सम्मान पत्र, आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशका उपाध्यक्ष समाजसेवी आदरणीय भीमबहादुर पौडेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
माथि र तल्लोको बेहोरा नपढिकन बिचको बेहोरा पढ्ने अनुमति चाहन्छु। पिता कृष्णबहादुर पौडेल र माता विष्णुमाया पौडेलका 7 पुत्र रत्नहरूमध्ये माइला पुत्र रत्नका रूपमा विक्रम सम्वत 2022 साल असोज 18 गते कोशी प्रदेश धनकुटा जिल्ला साबिक मारेक कटहरे वडा नम्बर 2 हाल महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा जन्मिनुभएका तपाईँ श्री भीमबहादुर पौडेल छोटो समयमै एक सफल व्यवसायी, समाजसेवी तथा दानवीर व्यक्तित्वका रूपमा यस क्षेत्रमा सुपरिचित हुनुहुन्छ। जीवनयापन तथा बसाइसराईका क्रममा विक्रम सम्वत 2052 सालदेखि स्थायी बसोबास सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 4 मा भए पनि व्यावसायिक रूपमा तपाईले सुनसरी र मोरङका विभिन्न क्षेत्रमा उद्योग, पर्यटन लगायतका क्षेत्रको व्यावसायिक विकास र प्रवर्धनमा पुर्याउनु भएको योगदान विशिष्ट र अतुलनीय छ। उद्योग वाणिज्य सङ्घ इटहरीको अध्यक्षका रूपमा आफ्नो क्षमता प्रदर्शन गरिसक्नुभएका तपाईँ हाल उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशको उपाध्यक्षका रूपमा पनि उत्तिकै सफल हुनुहुन्छ। उद्योग वाणिज्य र विकासका काममा मात्र नभएर शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत यहाँको योगदान अद्वितीय रहेको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुनसरीका यशस्कर सदस्य समेत रहनुभएका यहाँले विभिन्न माध्यम मार्फत गर्नुभएको सामाजिक योगदानका कारण प्राज्ञिक रूपमा अति विशिष्ट महत्त्वको मानिने पूर्वाञ्चल विश्वविद्यालय सभाका सदस्य सिनेटर बन्न सफल हुनुभएको छ। विभिन्न शैक्षिक संस्थाहरूमा गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्ति, अक्षय कोष स्थापना लगायत आर्थिक भौतिक रूपमा विभिन्न सहयोग गरी शिक्षा क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान सामाजिक रूपमा उच्च सम्मानित, गौरव गर्न लायक र अति प्रशंसनीय छ। यस क्याम्पसमा विगतमा पनि पानी शुद्धिकरण गर्ने अत्याधुनिक मेसिन लगायत बहुमूल्य भौतिक सामग्री निरन्तर रूपमा प्रदान गरी यस क्याम्पस सम्बद्ध मात्र नभएर सिङ्गो इटहरीवासी सबैको हृदयमा बास बस्न सफल यहाँले यसपटक जनता बहुमुखी क्याम्पस इटहरी सुनसरीद्वारा यही मिति 2082 साल पौष 5 र 6 गते उच्च शिक्षामा नवीनता, अनुसन्धान र दिगोपन भन्ने मूल नाराका साथ अत्यन्तै भव्य, सभ्य र ऐतिहासिक रूपमा सम्पन्न भएको प्रथम जेएमसी अन्तर्राष्ट्रिय प्राज्ञिक शैक्षिक सम्मेलनको वैश्विक दृष्टिकोणले समेत अति विशिष्ट व्यक्तित्वहरूको समुपस्थिति रहेको उद्घाटन सत्रमा यस क्याम्पसमा अध्ययन गर्ने गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्ति प्रदान गर्ने पवित्र उद्देश्यले रु 51 लाख अक्षरेपी रुपैयाँ 51 लाख मात्र प्रदान गर्दै आफ्नो दानवीर व्यक्तित्व प्रदर्शन गरी सहयोग नेपालमा उच्च शिक्षाका क्षेत्रमा भविष्यमा समेत अति विशिष्ट र ऐतिहासिक महत्त्व राख्ने महान कार्य गर्नुभएकामा यस क्याम्पसका तर्फबाट भविष्यमा समेत यस्तै साथ, सहयोग र सहकार्यको अपेक्षासहित हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँलाई यस विशिष्ट कार्यक्रममा हार्दिक सम्मान गर्दछौँ। यहाँको यस विशिष्ट योगदानको स्मरण यस क्याम्पसको इतिहासमा सुनौला अक्षरमा सदा अङ्कित हुने नै छ। अन्त्यमा यहाँलाई सुस्वास्थ्य सहितको दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक तथा मङ्गलमय शुभकामना प्रकट गर्दछौँ।
तीर्थराज भट्टराईज्यूलाई मञ्चमा आमन्त्रण र आदरणीय रमेश श्रेष्ठज्यू, जो यस क्याम्पसको संस्थापक सञ्चालक समिति अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आज यस विशिष्ट सभामा श्री रमेश श्रेष्ठको सम्मानपत्र वाचन गर्ने अनुमति चाहन्छु। सम्मानपत्र विक्रम सम्वत 2005 साल माघ 12 गते यस धरतीमा पदार्पण गरी 2030 सालमा देवकला श्रेष्ठसँग विवाह बन्धनमा बाँधी सुनसरीको इनरुवालाई कर्मथलो बनाउनुभएका तपाईँ श्री रमेश श्रेष्ठ स्थानीय स्तरमा शिक्षाप्रेमी र उच्च सम्मानित व्यक्तित्व हुनुहुन्छ भन्ने उद्घोष गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ।
विक्रम सम्वत 2045 सालमा स्थापित यस क्याम्पसको सञ्चालक समितिका संस्थापक अध्यक्ष रही क्याम्पसको स्वीकृति र स्थायित्वमा यहाँले पुर्याउनु भएको विशिष्ट योगदानलाई यस क्याम्पसले मात्र होइन, इटहरी र सिङ्गो सुनसरीको माटाले पनि सधैँ सम्झिरहनेछ। जीवन यात्रामा खास गरी राजनीति तथा शिक्षाका माध्यमबाट समाजसेवामा समर्पित यस क्षेत्रका अविश्रान्त यात्री यहाँले गर्नुभएको विशिष्ट र अनुकरणीय कार्यको हामी ससम्मान प्रशंसा गर्दछौँ। विशिष्ट कर्मका कारण आफ्नो युगका युग पुरुष लाग्ने यहाँलाई उच्च शिक्षामा नवीनता, अनुसन्धान र दिगोपन मूल नाराका साथ जनता बहुमुखी क्याम्पस इटहरी सुनसरीको आयोजनामा सम्वत 2082 साल पौष 5 र 6 गते सम्पन्न भएको प्रथम जेएमसी अन्तर्राष्ट्रिय प्राज्ञिक शैक्षिक सम्मेलनको समापन सत्रमा विशिष्ट व्यक्तित्वहरूको समुपस्थितिमा क्याम्पसका तर्फबाट भविष्यमा समेत यस्तै साथ र सहयोगको अपेक्षा गर्दै यहाँलाई सुस्वास्थ्य सहितको विश्वास आयु प्राप्त होस् भन्ने शुभेच्छाका साथमा हार्दिक सम्मान प्रकट गर्दछौँ। धन्यवाद।
भगवानले रक्षा र सप्तकोशी कोकाहाले सिञ्चन गरेको पवित्र तीर्थस्थल सुनसरीको इटहरी पचरुकीमा बिताउनुभएका स्वर्गीय हरिप्रसाद रिजाल यस क्षेत्रका शिक्षा प्रेमी, समाजसेवी र दानवीर व्यक्तिका रूपमा धनी हुनुहुन्थ्यो। उहाँको पारिवारिक स्रोतले उल्लेख गरेका विभिन्न ऐतिहासिक प्रमाणहरूले पुष्टि गरेका आधारमा प्रतिकूल परिस्थितिका कारण उहाँले उच्च शिक्षा हासिल गर्न नसके तापनि स्व अध्ययनबाट व्यवहारिक र सामाजिक ज्ञानको गहिराईसम्म पुगेर त्यसको मर्म र सारलाई ग्रहण गरी चाहिएका ठाउँमा तुरुन्त उपभोग गर्न सक्ने उहाँको मृदुभाषी कार्य कौशललाई स्थानीय समाजले मुक्त कण्ठले प्रशंसा गरेको छ। उहाँले अन्तर्राष्ट्रिय राष्ट्रिय संस्थाहरू रेड क्रस, लायन्स क्लब, विश्रान्ति मन्दिर धनकुटा, समाज कल्याण सत्सङ्ग इटहरी, सामुदायिक सेवा मञ्च इटहरी, मनोकामना मन्दिर इटहरी लगायतका दर्जनौँ सङ्घ संस्थासँग सम्बद्ध भएर विशिष्ट किसिमको सामाजिक योगदान दिनुभएको थियो। तत्कालीन ज्योति प्रावि इटहरी 5 को अध्यक्ष भई शिक्षा सेवा प्रारम्भ गर्नुभएका उहाँले जनता बहुमुखी क्याम्पस स्थापना गर्ने कार्यमा पनि अति विशिष्ट भूमिका निर्वाह गर्नुभएको थियो। विक्रम सम्वत 2047 सालमा क्याम्पस सञ्चालक समितिका सदस्य, 2052 अध्यक्ष र 2060 देखि 2067 सालसम्म सल्लाहकारका रूपमा सक्रिय रही क्याम्पसका लागि जग्गा व्यवस्थापन र भवन निर्माणमा दिनुभएको उहाँको योगदान यस क्याम्पसको ऐतिहासिक दस्तावेजमा अमिट छाप बनेर रहिरहनेछ। उहाँको कृति यस क्याम्पससँग प्रत्यक्ष परोक्ष रूपमा सरोकार राख्ने जो कोहीका हृदयमा सदा चम्किरहनेछ। उहाँका आदर्शका पाइला पछ्याउँदै परिवारजनबाट पनि यस्तै सुकर्म होस् भन्ने शुभेच्छाका साथ उहाँको स्वर्गवासी आत्माको चिर शान्तिको कामनासहित श्रद्धाञ्जली प्रकट गर्दै उच्च शिक्षामा नवीनता, अनुसन्धान र दिगोपन मूल नाराका साथ जनता बहुमुखी क्याम्पस इटहरी सुनसरीको आयोजनामा सम्वत 2082 साल पौष 5 र 6 गते सम्पन्न भएको प्रथम जेएमसी अन्तर्राष्ट्रिय प्राज्ञिक शैक्षिक सम्मेलनको समापन सत्रमा विशिष्ट व्यक्तित्वहरूको समुपस्थितिमा क्याम्पसका तर्फबाट उहाँको परिवार मार्फत उहाँलाई मरणोपरान्त हार्दिक सम्मान प्रकट गर्दछौँ। इन्द्र प्रसाद प्याकुरेल, कन्भनर, प्राडा गीता अधिकारी क्याम्पस प्रमुख, विकास केसी खत्री अध्यक्ष क्याम्पस सञ्चालक समिति, डाक्टर मिनेन्द्र रिजाल पूर्व रक्षा मन्त्री प्रमुख अतिथि। धन्यवाद।
जनता इटहरीको मुटुमा अवस्थित जनता बहुमुखी क्याम्पसलाई सदैव सकारात्मक ऊर्जा प्रदान गर्नुहुने, अभिभावकत्व प्रदान गर्नुहुने आदरणीय सल्लाहकारज्यूहरूको हामी सदैव सम्मान गर्दछौँ। यहाँहरूलाई यसरी सम्झिन पाउँदा हामी साँच्चै नै गौरवान्वित छौँ। यसै गरी अर्का सल्लाहकार जो हामीलाई जहिले पनि नयाँ काम, सृजनात्मक काम गर्नलाई प्रेरणा प्रदान गर्नुहुने आदरणीय लेखनाथ घिमिरेज्यूलाई मञ्चमा आएर हाम्रो मायाको चिनो स्वीकार गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। अर्का सल्लाहकार सदस्य आदरणीय सरस्वती पोखरेल, जो पूर्व उपसभामुख समेत रहनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मायाको चिन्ह वितरण कार्यक्रममा सरिक भइदिनु हुनको लागि क्याम्पस प्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। Request Mr. Bhim Bahadur Paudel, Koshi Federation of Chambers of Commerce and Industry Vice President, to come on the stage and address the gathering with his speech. Please give him a huge round of applause. समयको पाबन्दीलाई बुझेर दाइले कुराहरू राख्नुहुन्छ भन्ने आशा गरेको छु।
यस अन्तर्राष्ट्रिय सम्मेलनका अध्यक्ष विकास केसीज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि इटहरी नगरका नगर प्रमुख हेमगौडा पौडेलज्यू, यस क्षेत्रलाई, यस क्याम्पसलाई संस्था सुरुदेखि अहिलेसम्म नजिकबाट हेर्नुहुने सञ्चालक अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट पाल्नुहुने पाहुनाहरू, सल्लाहकारज्यूहरू, यस कार्यक्रममा उपस्थित सबै कार्यसमितिका साथीहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, क्याम्पसमा रहनुहुने सम्पूर्ण कर्मचारी साथीहरू लगायत पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सबैमा उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। वास्तवमा आज यो हिजो र आजको कार्यक्रमले पूर्वाञ्चल प्रदेश नम्बर 1 लाई एक उदाहरणीय बनाएको छ, किनभने हामीहरूले पढेर मात्र नभई विभिन्न प्रकारबाट, विभिन्न क्षेत्रबाट शिक्षाको लागि के गर्दा राम्रो हुन्छ भन्ने कुरा उजागर भएको अवस्था छ। म लामो भाषण गर्नुभन्दा पनि, बोल्नुभन्दा पनि समग्रमा के भने हामी इटहरीवासीले कम्तीमा पनि पोजिटिभ सोचाइ, आफ्नो स्पष्ट धारणा र आफूलाई पनि कम्तीमा गल्ती गरेको छ भने त्यसलाई स्वीकार्न सिकौँ। गल्ती सबैमा हुन्छन् र गल्ती स्वीकारेर आफू कुन अवस्थामा छ र आफूलाई विश्वास गर्ने बानी बसालौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यस क्षेत्रमा यस कन्भेन्सनले, यो सम्मेलनले धेरै कुरा हामीलाई सिकाएको छ। हामीले धेरै कुरा बुझेका छौँ। यो बुझाइलाई हामीले सधैँ रिस, डाह र क्रोधलाई बाहिर राखेर सहयोगको भावना इटहरीलाई कसरी बनाउने भन्ने कुराहरू हामी सधैँ छलफलको माध्यमबाट गरौँ। किनभने सबैलाई आज सम्मानित व्यक्तिज्यूहरूले अगाडि हेर्दै हुनुहुन्छ, यो उमेरमा उहाँहरूले सम्मान पाउनु भएको छ। उहाँहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, किनभने लामो समयदेखि यस क्षेत्रलाई मात्र नभएर इटहरी क्षेत्रलाई उहाँहरूले बनाउने कोसिस गर्नुभयो हरेक क्षेत्रमा। आज आदरणीय व्यक्तित्व रामकुमार सुब्बाज्यू लगायत आज सम्मानित हुने व्यक्तित्वज्यूहरूले यो क्याम्पस मात्र नभएर इटहरीलाई बनाउन धेरै मिहिनेत गर्नु परेको थियो र आज सम्मान यो उमेरमा सम्मान गर्दा उहाँहरूलाई कति खुसी हुनुभयो होला। यसरी नै हरेक क्षेत्रबाट हौसला दिनुपर्ने अवस्था चाहिँ छ र मैले पनि यस क्षेत्रमा मात्र नभएर यस पूर्वाञ्चलका विभिन्न क्षेत्रमा सहयोगको भावनाले धेरै ठाउँमा मैले सहयोग गरेको अवस्था छ। किनभने निम्न आयको भएका व्यक्तिलाई सधैँ म अगाडि ल्याउनको लागि सहयोग गर्ने गर्छु हरेक क्षेत्रमा। यो सुनसरीमा मात्रै नभएर झापा, धनकुटा, मोरङ विभिन्न क्षेत्रमा मैले सहयोग गर्ने गरेको छु। त सहयोग कसरी गर्दैछु त भन्दा म कुनै सम्पन्न परिवारबाट आएको व्यक्ति होइन। म आफू मेहनत गर्ने, व्यवसाय गर्ने, कमाइ गर्ने अनि सहयोग गर्ने। किनभने सहयोगका पनि धेरै प्रकारहरू हुन्छन् र म अहिले पनि तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ होला, म अहिले पनि 16 घन्टा व्यवसायमा लागिरहेको अवस्था छ र हामी अध्यक्ष लगायत हाम्रो साथीभाइको सल्लाह योभन्दा अगाडि पनि हुन्थ्यो। यहाँ विकास केसीज्यूले अध्यक्ष जित्दै गर्दा हामीले सल्लाह गरेका थियौँ, यहाँ हामीले छात्रावास बनाउनु पर्छ भनेर हामीले सल्लाह गरेका थियौँ र मलाई मनमा लागिरहेको थियो र मैले हिजो सोद्धाखेरि यहाँ छात्रावासको लागि टेन्डर भइसकेको अवस्था भएको कारणले मैले विभिन्न क्षेत्रबाट यहाँ मोरङ, झापा, धनकुटा, तेह्रथुमबाट विद्यार्थीहरूको यहाँ अध्ययन गर्दै गर्दा बाहिर बाहिर बसेको अवस्था छ। मेरै अहिले उसमा 3-4 जना विद्यार्थीहरू काम गर्नुहुन्छ, तर बाहिर बाहिर डेरा बसेको अवस्था देखेर मैले त्यो कुरा गर्न खोजेको थिएँ। त्यसले गर्दा अब यी समग्र रूपमा आदरणीय व्यक्तित्वज्यूहरू, विद्वान सरहरू हुन्छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुन्छ। म समग्रमा के भन्न चाहन्छु भने हामी सधैँ राम्रो कामलाई मात्रै उजागर गरौँ। आज इटहरीको कुरा गर्दै गर्दा बिहानदेखि बेलुकासम्म हरेक ठाउँमा नेगेटिभ कुरा र पोजिटिभ कुरा दुईवटा कुरा हुन्छ। त्यो नेगेटिभ कुरा किन गर्ने त? सधैँ पोजिटिभ कुरा गरौँ, सबैको राम्रो सोचेर काम गरौँ, के अरे उ गरौँ। जस्तै अब मैले अहिले यहाँ 51 करोड 51 लाख रुपियाँ दिँदै गर्दा कतिपय मान्छेहरूलाई, कतिपय व्यक्तिहरूलाई चिसो परेको नै हुनसक्छ। यसमा केही चिसो पराउनु पर्ने अवस्था छैन। मैले आफ्नो मेहनत, आफ्नो खुसीले मैले कुनै फाइदा लिनको लागि पनि गरे होइन। मैले यस क्षेत्रमा यहाँ क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई सहज होस् भन्ने हिसाबले मैले सहयोग गर्ने अनुरोध गरेको हो। मैले कुनै घोषणा गरेको पनि अनुरोध गरेको हो, किनभने त्यति सजिलो पनि हुन्न नि त, सहयोग त सबैले दिन सक्छ। त्यसले गर्दा अब लामो कुरा गर्नुभन्दा नि यो जुन हाम्रो यो सम्मेलन भयो, सम्मेलनमा धेरै विद्वान व्यक्तित्वहरूले कुरा राख्नु भएको छ, त हामी सबैले कुरा बुझेका छौँ। यही क्रममा हामी अगाडि बढ्यौँ भने यस क्षेत्रको विकास, यस प्रदेशको विकास गर्न सजिलो हुन्छ भन्ने कुरा र हाम्रो निजी क्षेत्रले नेपाल सरकारलाई 84% राजस्व बुझाएको अवस्था छ।
र निजी क्षेत्र सधैँ सधैँ के गर्छ त भन्दा सरकारको, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारको सधैँ साथमा रहेको अवस्था छ। र अहिले भर्खरै विभिन्न दुर्घटना नै भनौँ, विभिन्न दुर्घटना भए यी विषयहरूमा पनि हामी इटहरीवासीलाई केही असहज अवस्था भएको महसुस गरेका छौँ। यो अवस्था पुनः नदोहोरियोस्, किनभने छलफलको माध्यमबाट हामी जुनसुकै काम पनि गर्न सक्छौँ भन्ने कुरा राख्दै मलाई उग्र सचिवले 2-5 मिनट भन्नुभएको थियो, लामो हुनसक्छ। मेरो कुनै यो विषयमा कमेन्ट मतलब नराम्रो कुरा नगरौँ, सबै राम्रो कुरा गरौँ, सबैले मेहनत गरौँ, सबैले सधैँ सच्चा काम गर्दै अगाडि बढौँ। इटहरीलाई क्रमिक रूपमा बढाउन सकिन्छ, बनाउन सकिन्छ। आदरणीय व्यक्तित्वज्यूहरू, विद्वान व्यक्तित्वज्यूहरू अन्तर्राष्ट्रिय स्तरबाट पनि आउनुभएको छ, उहाँहरूबाट हामीले धेरै कुरा सिकेका छौँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
Similarly, I would like to request Miss Farah Page for taking token of love on the stage. I'd like to request Miss Sikha Gurung, please come on the stage to take a token of love. May I kindly request our special guest, former Minister of Nepal government, to give the speech from the side of felicitated people. Please give him round of applause.
का अध्यक्ष, इटहरीमा यो कार्यक्रमले इटहरीको इतिहासमा एउटा पक्षको एउटा नौलो अध्याय थपेको छ। यस कार्यक्रममा उपस्थित रहनुभएका विद्वतवर्ग, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका महानुभावहरू, हामीले शास्त्रीय हिसाबले यहाँ त्यस्ता व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। ऋषि, महर्षि, ब्रह्म ऋषि समेत टाइटल प्राप्त गरेका विद्वतवर्ग सम्मुख थोरै समयमा इटहरीको इतिहास धेरै व्यक्त गर्नुपर्ने स्थिति देखा पर्यो। कारण म यो इटहरीको प्रधान पञ्च हुँदा वर्तमान प्रधानमन्त्री त जन्मेको हुनुहुन्न रहेछ। हाम्रो यस क्याम्पसको सञ्चालक समितिको अध्यक्ष चाहिँ म प्रधानमन्त्री हुनुभन्दा 1.5 वर्षपछि जन्मिनु भएको रहेछ।
अब हाम्रो क्याम्पस प्रमुखलाई सोधेँ, म प्रधानमन्त्री हुँदाखेरि उहाँ बच्चै हुँदो रहेछ। र अहिलेसम्मको यो इटहरीको इतिहासलाई व्यक्त गर्दाखेरि वा यो मात्र यो क्याम्पसको इतिहास मात्रै व्यक्त गर्दाखेरि पनि साह्रै थोरै शब्दमा मलाई लाग्छ तपाईँहरूले धेरै कुरा बुझ्नुपर्ने आवश्यकता पर्यो। म थोरै कुरा गर्ने, तपाईँले धेरै बुझ्नु पर्यो। यो 45 सालको जन्म, त्यस्ताका 48 सालसम्म आइपुग्दाखेरि यसको दस्तावेजले प्रमाण गर्छ होला। महेश भिसी महेश उपाध्याय प्लस सिंह अर्का भिसीले यहाँ मनसा पुस्तिकामा राय व्यक्त गर्नुभएको छ। यो छोटो अवधिमा जनता क्याम्पसले कति प्रगति गर्यो, नेपाल अधिराज्यसँग तुलना गर्दाखेरि यसको भौतिक प्लस अन्य कुराहरूमा पनि उल्लेखनीय प्रगति भएको कुरो त्यो दस्तावेजबाट यसले पुष्टि गर्छ। अब 48 सालमा यो देशले राजनीतिक प्लट खायो। राजनीतिक प्लट खाएपछि के भयो त भन्दाखेरि यो देशका सम्पूर्ण शिक्षा क्याम्पसहरूमा सञ्चालक समिति र प्रशासनहरू तत्कालीन सत्तासीन मित्रहरूबाट सञ्चालन गर्ने साहस बटुल्नुभयो। त्यो साहस अन्तर्गत इटहरी यो जनता क्याम्पस पनि सहर्ष स्वीकार गरेर हस्तान्तरण गरियो। यहाँ कुरा बुझ्नु छ, इटहरीको समाज कुन सोचको र कुन स्तरको छ भन्ने कुरो 51-52 साल मतलब भन्नु 48 साल ह्यान्डओभर गरियो। काङ्ग्रेस र तत्कालीन एमाले यसको नेतृत्वलाई अगाडि बढाउनु भयो, तर यसको व्यवस्थापनमा धेरै कुराहरूमा अप्ठ्यारो परिस्थिति हुँदाखेरि 52 सालमा हरि शर्मा रिजाल भन्ने जहाँ अध्यक्ष 8 वर्ष हुनुभयो, सञ्चालक समितिको अध्यक्ष मात्र होइन, यो भूमि व्यवस्थापन अहिले लगभग 4 बिघा जमिन रहेछ। यो हरि शर्मा रिजाल भन्ने व्यक्तिले, हरि शर्मा रिजाल को त भन्दाखेरि तत्कालीन पुनरुत्थानवादी प्रतिक्रियावादी भन्ने पक्षबाट, किनभने सौहार्दता काङ्ग्रेस र एमालेका जस्तै अन्तिममा अब मेदिनी दाई हुँदो रहेछ, सबै दाईहरू हो उहाँहरू, विश्व दाई अन्य दाईहरू हुन्छ। ल यो क्याम्पसको अप्ठ्यारो परिस्थिति भयो, यसलाई कसरी सञ्चालन गर्ने, यसलाई कसरी गति प्रदान गर्ने भन्ने कुरामा इटहरीको समाजले पार्टीगत दृष्टिकोण राखेन, पुनरुत्थानवादी प्रतिक्रियाकै नेतृत्वमा यो सञ्चालन गर्ने जिम्मेवारी प्राप्त गरेको 8 वर्षभित्र यसले कायापलट गर्यो। यो अगाडिको भवन छ एक पार्ट, हामीले हरि शर्मा रिजाललाई कहिले बिर्सिनु हुँदैन, तर उहाँको लाई ब्यानर चाहिँ उहाँको चाहिँ चिन्नु पर्दाखेरि अघि भनिहालेँ मैले, त्यो पक्षको हुनुहुन्थ्यो र 61 62 सालमा फेरि अर्को परिवर्तन भयो, अर्को किसिमको राजनीतिक परिवर्तन भयो। हामीले सहर्ष स्वीकार गर्यौँ, त्यसमा पनि मध्य मार्गी मान्छे विश्व रिजाल, यता पुनरुत्थानवादी र यता तत्कालीन राजनीतिक पक्षको पनि एउटा सहर्ष स्वीकारयुक्त व्यक्ति मध्यस्थ कसले गर्ने त भन्दाखेरि विश्व रिजाललाई ह्यान्डओभर गरियो। यसको मोटामोटी इटहरीको समाज कति माथि सोच्न सक्दो रहेछ। हामीलाई कुनै प्रकारको राजनीतिक उलटपुलट कुनै प्रकारको कुराले छुन सकेन।
सामाजिक रूपमा यस्तो शिक्षा मात्रै होइन, हस्पिटलको कुरा गरौँ, फिल्डको कुरा गरौँ वा अन्य अन्य कुनै पनि कुराको निम्ति सृजनात्मक र सकारात्मक पक्षको कुराहरूलाई चाहिँ इटहरीमा विवाद भएन। म रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, हाम्रो समयमा विवाद गऱ्यौँ न, अब तपाईँहरूको समय छ। मैले भने म प्रधानमन्त्री हुँदाखेरि मेयरको जन्मै भएको रहेनछ, सञ्चालक समितिको अध्यक्षको जन्म भएको रहेछ। हामीले त्यसरी लिएर आयौँ संस्थालाई यो ठाउँ पुर्यायौँ। एउटा कुरा तपाईँलाई जानकारी गरौँ, म 3 अवधि इटहरीको नगरपालिकाको प्रधानमन्त्री भएँ। अन्तिम 48 सालमा यसको बजेट 80,000 कहिले क्रस गरेन। 80,000 त्यो दस्तावेज मैले यो कुरा राखेको कुरो इटहरीको विगतको इतिहास 60,000देखि सुरु गरेर वार्षिक बजेट, मेरो अन्तिम वार्षिक बजेट 80,000 थियो। 80,000मा यो क्याम्पस अहिले सञ्चालित नगरपालिका ढुङ्गेघर, हस्पिटल इत्यादि धेरै कुरा गरौँ। 80,000 भित्रबाट कसरी यता निर्माण भयो? वीरेन्द्र चोकै भनौँ, त्यस बेला अमर चित्रकारले 5 लाख त निर्माण पारिश्रमिक मात्रै लिनुभएको थियो। त त्यस बेला अमर चित्रकार यस्ता यस्ता योजनाहरू त्यो योजनाभित्रबाट त्यो रकमभित्रबाट कसरी सम्पन्न भयो? यो कुरा पनि आएका युगका नेतृत्वकर्ताहरूले बुझ्नुपर्ने नितान्त अनिवार्य आवश्यकता हुन्छ। अब थोरै अब हामीले शिक्षाको कुरा पनि गर्नुपर्छ। नेपालको राजनीतिकमा शिक्षा, चिनिया काजीको नाम सुनेका छौँ। प्रजातन्त्रको नेपाली जनताले प्राप्त गरेको इतिहासमा चिनिया काजी त्यो विद्यार्थीको योगदानदेखि लिएर नेपालका हरेक राजनीतिक सत्ता परिवर्तन, व्यवस्था परिवर्तनमा अहम भूमिका विद्यार्थीहरूको रह्यो नेपालको इतिहासमा। अहिले पनि जिएनजी भन्छौँ नि हामी, अहिले पनि जिएनजी भनेको अधिकांश सहभागिता विद्यार्थीहरूको थियो। यो राजनीतिक परिवर्तनको निम्ति आमूल परिवर्तन कसैले स्वीकार गरोस् नगरोस्, तर नेपालमा एउटा सोच, नयाँ किसिमको सोच विद्यार्थीद्वारा जिएनजी तर्फबाट दिएको योगदानबाट प्राप्त गरेको उपलब्धि हो। त्यसकारण यो कुरालाई मध्यनजर गर्नुपर्ने, जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय, अस्ति मैले भने म एक सञ्चालक समितिको टोलीहरू यो कार्यक्रमको बारेमा मसँग छलफल गर्न जानुभएको थियो। इटहरीले, जनता क्याम्पसले यस्तो किसिमको देशलाई दिन सक्ने योजना र निर्णय दिउँ जसले आज मुलुकले भोगिरहेको यी कुन कुन प्रकारको तर्क वितर्कमा भनेदेखि आलोचना खप्नुपर्ने स्थिति शिक्षामा धेरै छ। ती कुरालाई कसरी पछि पार्न सकिन्छ, त्यसलाई कसरी मेटेर अग्रगामी छलाङ लगाउन सकिन्छ, त्यस्ता कुराहरूलाई निर्णय गराउन सक्यो भने इटहरी जनता क्याम्पसले एउटा इतिहास कायम गर्छ। त्यो आग्रह मैले गरेको थिएँ। त्यसकारण आज म के अनुरोध गर्छु भनेदेखि हिजो मात्र मैले एउटा टिभी हेरेँ, युट्युब हेरेँ, शिक्षा मन्त्रीज्यू एउटा रेग्मीजीको पुस्तकालय निरीक्षण गर्नुभएछ, रेग्मी जस्तो लाग्छ मलाई। उहाँले के व्यक्त गर्नुहुँदै हुँदै थियो भनेदेखि नेपालमा लाइब्रेरी भन्दाखेरि पुस्तकालयको अवश्य नियम विनियम कानुन बनेको रहेनछ। यो अचम्मको कुरो हो नि त। नेपालमा हामी शिक्षाको कुरा गर्छौँ, शिक्षाको स्रोत केन्द्र त कहाँ? लाइब्रेरी हो या पुस्तकालय हो। अबसम्म शिक्षा मन्त्रीजी भन्नुहुँदै थियो, अबसम्म लाइब्रेरीको व्यवस्थापन गर्ने, यसलाई सञ्चालन गर्ने, यसलाई अरू अनुकूल परिस्थिति सिर्जना गर्ने भन्ने त्यसलाई कानुनभित्र बाँध्नुपर्छ। त्यो यो के हो? ए त्यसकारण मैले अघि भने यो लगभग धेरै लामो अवधिको कुरालाई यहाँ व्यक्त गर्दाखेरि धेरै छोटोमा प्रयत्न गर्दाखेरि पनि यति लामो गयो, त्यसको लागि क्षमा माग्छु। र यी कुराहरू यो दस्तावेजमा आएका कुरा होइनन्, दन्ते कथा भनिन्छ नि, यो दाँतले एउटा इतिहास मैले व्यक्त गरेँ, त्यो कहीँ लिखित नहोला, तर यो देखि जान्ने मध्येमा त सबै जुनियर हुन्छ, केही व्यक्तिहरू अब इटलीमा देखि जान्ने मान्छेमा धेरै कममा म पनि पर्छु। त्यसकारण यो तपाईँहरूले देखि जानेको कुरालाई चाहिँ एउटा इतिहासको रूपमा लिइदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ यो कार्यक्रम त सम्पन्न भयो। यति खुसी छु म कि यो कार्यक्रम सबै तर्फबाट, हाम्रो अतिथि तर्फबाट या त यहाँ सहभागीको तर्फबाट, यो कार्यक्रमका आयोजक मित्र भाइहरूको तर्फबाट समेत सहभागिता मित्रहरूबाट पनि सन्तुष्ट, पूर्ण सफलीभूत भएको, 100 नभनौँ 99% यो सफल भएको अनुभव भयो। यो इटलीको इज्जत मर्यादा जनता क्याम्पसले राख्न सक्यो। त्यसको निम्ति आयोजक मित्र समेत सम्पूर्ण अन्तर्राष्ट्रिय अघि भने ऋषि महर्षि ब्रह्म ऋषिहरूलाई समेत स्वागत अभिवादन गर्ने अवसर जुन दिनुभयो र यो सुखद सम्पन्न भएको कुरा उन्मुक्त कण्ठले व्यक्त गर्न पाउने अवसर दिनुभयो इटली निवासीको नाताले सबैलाई धन्यवाद दिँदै मेरो कुरालाई यहाँ अन्त्य गर्छु। धन्यवाद।
Perfect School, please. You are welcome on the stage. Please give them huge round of applause.
सङ्गिनी नृत्यको संक्षिप्त परिचय। सङ्गिनी नृत्य महिलाहरू तथा साथीसङ्गीहरू समूहमा भेला भएर नाचिने परम्परागत लोकनृत्य हो। यस नृत्यलाई विशेष गरी पूर्वी नेपालको कोशी प्रदेशमा सनातन हिन्दू महिलाहरूले हरितालिका तीज लगायत विविध मेला पर्व आदि अवसरहरूमा नाच्ने गर्दछन्। प्रस्तुत छ उक्त सङ्गिनी नृत्य। धन्यवाद।
You very much. Thank you, Ram sir and Perfect Academy परिवार। गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुनको लागि नृत्य प्रशिक्षकज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। हामीलाई निकै पछाडि धकेलिसकेको छ। निकै लामो समयसम्म आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रममा अन्त्यसम्म प्रमुख अतिथिज्यूलाई विशेष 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 आभार व्यक्त गर्दै अबको पालो प्रमुख अतिथिको मन्तव्यको र प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु इटहरीका मेयर, युवाहरूका ढुकढुकी, आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय हेमकर्ण पौडेलज्यू। र यहाँहरूलाई यो पनि निवेदन गर्न चाहन्छु, टेक्निकल प्राविधिक त्रुटिका कारण हाम्रो सम्मान।
अरू सबै कुरा ठिक हुँदा मैले भनिरहेको छु, सबै कुरा जे जे ठिक भए पनि राजनीति ठिक गर्नुपर्छ। यो विधिसम्मत लोकतान्त्रिक प्रजातान्त्रिक पद्धति र त्यो मूल्य पद्धति अनुसार हिँड्नुपर्छ भन्ने कुरामा निरन्तर रूपमा हामीहरू काम गरिरहेका छौँ। हिजो उद्घाटन सत्रमा धेरै नेता साथीहरू, राजनीतिक दलका नेताहरूप्रतिको कटाक्ष अहिले भइरहेको विष बमनका विषयमा गर्नुभयो। म त्यतातिर केन्द्रित छैन। राजनीतिक नेतृत्वमाथि, अभिभावकमाथि, सरकारमाथि नागरिकको चाहिँ प्रश्न हुन सक्छ, खबरदारी हुन सक्छ, केही गुनासाहरू हुन सक्छन्, जिज्ञासाहरू हुन सक्छन्। त्यो अभिभावकले उठेका जिज्ञासालाई, सही जिज्ञासालाई सही ढङ्गले समाधान गर्नुपर्छ। जेनजेड आन्दोलनमा उठेका सबै मुद्दाहरू बेठिक छन् भन्ने पक्षमा छैनौँ, तर राजनीति हिंसात्मक भयो, अमानवीय भयो, राजनीतिका नाममा, प्रदर्शनका नाममा जसरी चाहिँ देशभित्र चाहिँ भौतिक सम्पत्ति क्षति गर्ने, सार्वजनिक सम्पत्ति क्षति गर्ने, व्यक्तिगत सम्पत्तिहरू क्षति गर्ने र एकजना 72-75 जना अबोध बालबालिकाको जुन मृत्यु, दुखद मृत्यु भयो, यो विषयमा हामी दुखी छौँ। यो ढङ्गको आवश्यकता मुलुकभित्र थिएन, परिवर्तनका निम्ति यो जरुरी नै थिएन। त्यसकारण मेरो आग्रह हो विद्यार्थी भाइ बहिनीहरू, यो देश तपाईँका निम्ति हो, यो समाजको भोलिको हकदार र नेता तपाईँहरू हो। केही समय पछाडि यहाँ उभिरहेको ठाउँमा यहाँको मेयरको हैसियतले यही इटहरीको भित्रको एउटा नागरिकले आएर आफूलाई प्रतिनिधित्व गर्ने हो। यो अत्यन्तै एउटा चक्र हो। यो सत्ता र कुर्सी भन्ने कुरा आउने जाने भइरहेको छ। तर एउटा राजनीतिक सङ्कल्प, एउटा आदर्श र विचार बोकेर समाजका निम्ति एउटा प्रेरणाको स्रोत बन्न सक्नुभयो भने तपाईँले लिएको डिग्री, तपाईँ धाएको विश्वविद्यालय, तपाईँ धाएको क्याम्पस अनि तपाईँले प्राप्त गरेको शिक्षा यो मुलुककोले उपयोग गर्न सक्छ, यो देशको समाजले उपयोग गर्न सक्छ। त्यसकारण त्यतातिर सोचिदिनुको निम्ति युवा पुस्ताहरूलाई मेरो धेरै आग्रह छ। अब धेरै कुरा केही पनि छैन। आज धेरै सामुदायिक र संस्थागत विद्यालयका साथीहरू, इटहरी स्थित 36वटा सामुदायिक विद्यालयका साथीहरू पनि यहाँ सहभागी हुनुहुन्छ। मलाई खुसी लागेको छ। सरकारले शिक्षाको विकासको निम्ति निरन्तर प्रयत्न गर्दा गर्दै पनि समयानुकूल शिक्षा नीतिहरू निर्माण गर्न नसक्दा, वैज्ञानिक र विधिसम्मत ढङ्गले आफ्नो चाहिँ सरकारी शिक्षण संस्थाहरूलाई सामुदायिक विद्यालय अगाडि बढाउन नसक्दा अथवा ठ्याक्कै भन्नुपर्छ भने एउटा राजनीतिक हस्तक्षेप मुक्त वातावरण निर्माण गर्न नसक्दा आज शिक्षाले भनोस् प्रगति उन्नति गर्न सकेको छैन अथवा सामुदायिक शिक्षामाथि बारम्बार प्रश्न उठिरहेको छ। आज यो सभाबाट, यो तालिमबाट, यो कार्यक्रमबाट तपाईँहरूले सिकेको ज्ञानलाई जब तपाईँले व्यवहारिक रूपमा आफ्नो विद्यालयभित्र, समुदायभित्र यसलाई लागू गर्नुहुन्छ, त्यो नै आजको तालिमबाट तपाईँले प्राप्त गरेको कुरालाई जब तपाईँले लागू गर्नुहुन्छ त्यसले ठोस रूपमा उपलब्धि हासिल गर्दछ। मलाई विश्वास छ सबैले त्यो बाटोतर्फ जानुहुन्छ होला भन्ने मलाई लागेको छ। अब धेरै कुरा म यहाँ राख्न चाहन्न। सबै उपस्थित महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। शिक्षाको विषयमा मैले भने यसले समाज रूपान्तरण गर्छ, राजनीतिले देश, समग्र देश रूपान्तरण गर्छ। त्यसकारण एक अर्काको परिपूरक हुन्। शिक्षाले चेतनाको विकास गर्ने, समाजको तल्लो तहसम्म मानिसमा जागरणको पैदा गर्ने, रचनात्मक र सृजनात्मक वातावरणको निर्माण गर्ने, एउटा योग्य दक्ष सुसंस्कृतताको निर्माण गर्ने कुरामा शिक्षाले महत्त्वपूर्ण नागरिकको जीवनभित्र एउटा भूमिका गरेको हुन्छ। त्यसकारण अब जस्तो सुकै परिस्थिति भए पनि, देशमा जे जे भए पनि, राजनीति जे जे बिग्रेको भए पनि, राजनीतिक रूपमा आशा र निराशा छाए पनि त्यो निराशालाई आशाभित्र बदल्नका निम्ति तपाईँ हामी एक ठाउँमा जोडिएर काम गर्नुपर्छ। सरकारको नेतृत्व जसले जसले गरे पनि नागरिक सहभागिता बिना विकास सम्भव छैन। त्यसले गर्दा मुख्य रूपमा आज उठिरहेको जुन विषय जनता क्याम्पसले छानेको छ दुई दिनमा, यो देशका निम्ति चर्चाको विषय हो। देशभित्र यो विषयमा बहस हुनुपर्छ। मैले हिजो पनि भनेको थिएँ, अनुसन्धानले समस्याको पहिचान गर्छ। राष्ट्रका समस्या के हुन्, भौगोलिक रूपमा समस्या के हुन्, विकासका समस्या के हुन्, देशको अर्थतन्त्रभित्रको समस्या के हो, देशको सामाजिक समस्या के हो, शैक्षिक र सांस्कृतिक समस्या के हुन् भन्ने कुराको पनि अनुसन्धान गर्न सक्यो भने जब नवपरिवर्तनको कुरा आउँछ, नवीनताको कुरा आउँछ, त्यसले समाधान दिन्छ, समाधान दिन्छ। त्यस पछाडि गएर मुलुकभित्र हामीले खोजेको दिगो विकासमा योगदान गर्न सक्छ। त्यसकारण शिक्षा, नवीनता र तपाईँको नवीनता र तपाईँको अनुसन्धान एक अर्काका परिपूरक हुन्। यसलाई देशले नै ग्रहण गर्नुपर्छ। हरेक क्षेत्रमा यसलाई प्राथमिकताका साथ राख्नुपर्छ। स्थानीय तह सरकारको तर्फबाट मलाई भन्नु के छ भने हामी स्थानीय तहमा संविधानको मर्म अनुसार हामी नीतिको निर्माण गर्छौँ। स्थानीय तहलाई आफ्नै कानुन बनाएर आफ्नो टेरिटोरीभित्रमा कानुन बनाएर काम गर्ने अधिकार यो देशको संविधानले स्वतन्त्र रूपमा दिएको छ। फेरि पनि चाहिँ 0 देखि चाहिँ 12 कक्षासम्मको आधारभूत तहदेखि 12 कक्षासम्मका स्कुलहरू स्थानीय तहको नियन्त्रण, निर्देशन, व्यवस्थापन जिम्मेदारीभित्र परेको हुनाले हामी हाम्रो क्षेत्रमा पनि यो कार्यशालामा उठेका, क्याम्पसभित्र उठेका, विश्वविद्यालयभित्र उठेका हाम्रो क्षेत्रका विद्यार्थीहरूलाई पनि अनुसन्धानमा प्रोत्साहित गर्ने, हामीसँग जोड्ने।
उद्यमशीलता र रोजगारका विषयमा जोड्ने र जो स्टार्टअप गर्ने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। मैले हिजो पनि यो कुरा भनेको थिएँ। त्यसकारण स्थानीय तह अहिले त्यो कुरामा लगानी पनि गरिरहेको छ। सबैलाई जोडिनका निम्ति जनता बहुमुखी क्याम्पसभित्र अहिले अध्ययन भएका सबै विद्यार्थी साथीहरूलाई ती खालका कार्यक्रमहरू हाम्रो बजेटको किताबभित्र छन्। जोडिनका निम्ति म आह्वान गर्न चाहन्छु। सञ्चालक समितिका आदरणीय अध्यक्ष मेरो मित्र विकास केसीज्यू मार्फत पनि म आग्रह गर्न चाहन्छु, सबै विद्यार्थीहरूलाई त्यो खालको कार्यक्रममा जोड्न सकिन्छ। यो जनताको सरकार, संविधानका अनुसार सबभन्दा नजिकको सरकार, जनताले छुने सरकार, स्पर्श गर्ने सरकार, जनताको आवश्यकता र भावना बुझेको सरकार, हिजो अस्ति भर्खरै जनताले आफूले प्रत्यक्ष मत हालेको सरकार। त्यसकारण यो सरकार अघि भर्खर आदरणीय नेता हाम्रो चाहिँ राजनीतिक अभिभावक सामाजिक रामकुमार काकाले म प्रधानपञ्च 14 वर्ष थिएँ भनेर अघि मलाई भन्नुभयो। पञ्चायतको प्रजातन्त्र जति छैन यो पञ्चायतको प्रधान पञ्चसँग एउटा नागरिकले ठाडो शिर राखेर कुरा गर्न सक्ने थिएन, तर मेयरको नाकै माथि लिएर मेरो समस्याको समाधान तिमीले गरिदिनुपर्छ, होइन भने तिमीलाई 84मा ठिक लगाइदिन्छु भन्ने खालको जमा तयार छ। त्यसकारण यो लोकतान्त्रिक हो, यो आधुनिक हो, प्रजातान्त्रिक हो। त्यसकारण कुनै खालको संयम मान्नु पर्दैन, कुनै अप्ठ्यारो मान्नु पर्दैन। तपाईँहरूसँग सहकार्य गरेर इटहरीलाई यो अहिलेको चरणबाट बाहिर निकाल्ने कुराको नेतृत्व हाम्रो बल, बुद्धि, विवेक र हाम्रो चेतना र हाम्रो सोच र सामर्थ्यले भएसम्म गर्ने प्रतिबद्धताका साथ यो कार्यक्रम सफल भएको छ। यसका निम्ति पुनः आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू। प्रमुख अतिथिज्यूलाई एकछिन मञ्चमा। I would like to request Mr. David D. Perudin to be on the dais in order to receive the token of love.
Vikas Rimal, Program Coordinator of Nelta Center, to receive token of love on the stage. Similarly, I would like to request
We would like to request Miss Farah Littlepage to be on the dais for token of love. Dr. Hemraj Kafle to be on the dais for token of love.
similarly Nani Babu Ghimire sir, please to be on the stage to take token of love.
We would like to request all volunteers and rapporteurs, please come on the side of the stage for your certificate. And we request Vishnu sir to facilitate.
So please, volunteers and rapporteurs, please come front here. We are going to distribute your certificate of.
कार्यक्रम सञ्चालक दुवै जनता भूमि क्याम्पस क्लब विद्यार्थी युनियनका सभापति सहदेव काफ्ले, प्राध्यापक सङ्घका अध्यक्ष रबिन बरालज्यू, 2022 साल पुस 5 र 6 गते जनता भूमि क्याम्पसले आयोजना गरेको अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको समापन कार्यक्रमका आदरणीय प्रमुख अतिथि हामी माझबाट गइसक्नु भएको छ र आज यस समापन कार्यक्रममा हामीले इटहरी क्षेत्रका वास्तवमा जनता बहुमुखी क्याम्पसले सम्मान गरे तापनि जनता बहुमुखी क्याम्पससँग मात्र नभएर सिङ्गो इटहरीलाई कुन हिसाबमा डोर्याएर लाने, इटहरीको समाज कसरी बनाउने भन्ने जुन परिकल्पना गरेर चाहिँ हिँड्नुहुने अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँ यस कार्यक्रमका सल्लाहकार तथा पूर्व मन्त्री आदरणीय रामकुमार सुब्बाज्यू, पूर्व सञ्चार समितिका अध्यक्ष आदरणीय मेदिनी प्रसाद सिटौलाज्यू, पूर्व
क्याम्पस सञ्चालक समितिका सदस्य आदरणीय सभापति आदरणीय विश्व रिजालज्यू, संस्थापक अध्यक्ष रमेश श्रेष्ठज्यू, जनता बहुमुखी क्याम्पसका पूर्व सभापति आज स्वर्गवास भइसक्नु भएको छ, उहाँको परिवारबाट प्रतिनिधित्व गरेर आउनुहुने आदरणीय जनता क्याम्पसका अभिभावकहरू र आजको यस समापन कार्यक्रममा सहभागी रहिराख्नुहुने आदरणीय बौद्धिक व्यक्तित्वहरू, विभिन्न देशबाट पाल्नुहुने आदरणीय अतिथिगणहरू, सम्पूर्णमा जनता बहुमुखी क्याम्पस सञ्चालक समिति तर्फबाट र म विकास केसीको तर्फबाट यो समापन कार्यक्रममा पनि स्वागत भन्न चाहन्छु र म धेरै कुरा राख्दिनँ। हामीले दुई दिने अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन राख्दै गर्दा सुरुमा लागेको थियो हामीलाई यो कार्यक्रम गर्न सकिएला नसकिएला, अथवा कार्यक्रम गर्दै जाँदा भोलि हामीले सोचेको जस्तो कार्यक्रम नहोला, हामीले कार्यक्रम गर्ने इच्छा त गऱ्यौँ तर पछि कार्यक्रमको राम्रोसँग कार्यक्रमलाई सफल बनाउन सकेनौँ भने हामी इटहरीको आलोचनाको पात्र बन्छौँ जस्तो हामीलाई लागेको थियो। तर हामीले जब कार्यक्रम गर्ने भनेर अगाडि बढ्यौँ, हामीले सबैभन्दा पहिला इटहरीका जनता क्याम्पसका जसले जनता क्याम्पसलाई सोचेर स्थापना गर्नुभयो उहाँहरूलाई सल्लाहकार राखेर हामीले, उहाँहरू अहिले पनि शिक्षा प्रेमी हुनुहुन्छ, समाजमा एउटा हैसियत राखेर समाज सिंह समाजले मान्ने ठाउँमा बसिरहनु भएको छ। उहाँहरूसँग सल्लाह गर्दा उहाँहरूले अति नै हामीलाई हौसला प्रदान गर्नुभयो। त्यस पछाडि हाम्रो सञ्चालक समिति यो कार्यक्रम गर्न अझ सशक्त ढङ्गले अगाडि बढ्यौँ। त्यसका निम्ति म आदरणीय इटहरीका अग्रज व्यक्तित्वहरू, जनता क्याम्पसको परिकल्पना गर्ने आदरणीय अग्रज व्यक्तित्वहरूलाई पुनः म आज यो समापन कार्यक्रममा फेरि पनि एकपल्ट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले त्यस पछाडि यो कार्यक्रममा अगाडि बढिराख्दा इटहरीका यस्ता यस्ता मैले दिग्गज व्यक्तित्वहरू देखेँ जसले शिक्षालाई अगाडि बढाउनका निम्ति आफूले जे पनि गर्न तयार हुने इटहरीका व्यक्तित्वहरू, धेरै व्यक्तित्वहरूको नामको लिस्ट यहाँ मसँग राखेको छुइनँ। उहाँहरूलाई हामीले यो कार्यक्रम एकदमै, यो कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स एकदमै बेग्लै ढाँचाको भएको कारणले गर्दा ती व्यक्तित्वहरूलाई आज हामीले सम्मान गर्न पाएका छैनौँ। ती व्यक्तित्वहरूलाई कहिले सम्मान गर्ने भनेर जनता बहुमुखी क्याम्पस एकदमै अत्तालिरहेको छ। त्यो समय कहिले आउला भनेर जनता बहुमुखी क्याम्पसले सोचिरहेको छ। हामी लगभग एक महिनाभित्र अब जनता क्याम्पसको साधारण सभा गर्नेछौँ। त्यो साधारण सभामा यो कार्यक्रम सफल बन्ने आदरणीय व्यक्तित्वहरूलाई सम्मान साथ कदर पत्र पनि उहाँहरूलाई वितरण गर्ने जानकारी पनि गराउन चाहन्छु। मलाई लागेको अर्को कुरा, यो कार्यक्रम सफल बनाउनको लागि हामीलाई सबैभन्दा ठुलो सहयोग स्थानीय सरकार र यहाँका स्थानीय वाडावासी वाडा कार्यालयले गर्नुभएको छ। हामीलाई हिजोको त कार्यक्रमको सेड्युल जसरी हुन्छ 1 घन्टा 15 मिनटमा हामीले सक्नुपर्ने भएकोले हामीलाई कति वक्ताहरूलाई बोल्न दिनु मन लागेको थियो, कति साथीभाइहरूलाई स्टेजमा ल्याएर सुनाउन मन लागेको थियो, त्यो कुराहरू हामीले गर्न पाएनौँ र हामीलाई अलिकति दुःख त्यहाँ लागिरहेको छ। त्यसभित्र इटहरीका जुन वाडा अध्यक्षहरूले हामीले कार्यक्रम सफल बनाउनका लागि यो कार्यक्रम मेरो पनि हो भनेर जुन हिसाबले उहाँहरूले सहयोग गर्नुभएको थियो, ती वाडा अध्यक्षहरूलाई कति पनि उनीहरूले गरेको हामीलाई गरेको सहयोग र उहाँहरूको ठुलो मनलाई कति पनि सानो घट्न नदिकन अझ उहाँहरूलाई यस्ता कार्यक्रमलाई आगामी दिनमा सहयोग गर्ने हौसला प्रदान गर्ने गरी लागि हामी उहाँहरूलाई जनता क्याम्पसले सम्मान गर्नेछ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। समग्रमा हामीले हेर्दा, हामी आयोजक समितिले हेर्दा यो कार्यक्रम अति नै सफल भएको हामीले महसुस गरेका छौँ। घरबाट एकपल्ट निस्केर बजार हुँदै इटहरी आउँदा आज जनता क्याम्पस धन्यवादको पात्र बनिरहेको कुरा हामीले पाएका छौँ र हामी ज्यादै हर्षित भएका छौँ। तर भोलि जाँदै गर्दा कतै कसैले यो कार्यक्रमप्रति केही कमी कमजोरी भएको औँल्याउनु भयो भने हामी कति पनि त्यो कुरालाई चाहिँ आफ्नो मनमा लिएर आगामी दिनमा हामीले गरेको कमी कमजोरीलाई हामी सुधार्ने प्रतिबद्धता पनि तपाईँहरू सामु म गर्न चाहन्छु। अन्त्यमा यो कार्यक्रमभरि हामीलाई सहयोग गर्नुहुने विभिन्न सञ्चारकर्मी साथीहरू, विभिन्न समाजसेवी साथीहरू, विभिन्न स्कुलबाट पाल्नुहुने चाहिँ प्राध्यापक तथा स्कुलका सहभागी मित्रहरू, देश विदेशबाट पाल्नुहुने आदरणीय अतिथिगणहरू, जसले आज जाँदै गर्दा हामीसँग एक खालको माया ममता लिएर र एक खालको हामीसँग सद्भाव लिएर यहाँबाट बिदा हुनुभयो, त्यसका निम्ति पनि उहाँहरूलाई फेरि पनि उहाँहरू यहाँ नभए तापनि फेरि पनि म उहाँहरूलाई सलाम गर्न चाहन्छु। र आगामी दिनमा जनता भूमि क्याम्पसले यस्ता कार्यक्रमहरू अझै गर्ने, अझै राम्रा राम्रा कार्यक्रमहरू गर्ने, जुन कार्यक्रमले क्याम्पस र विद्यार्थी मात्र नभएर समग्र इटहरीकै एउटा समाज मात्र नभएर देश विदेशमा चर्चा हुने काम यो क्याम्पसले गर्ने तपाईँहरूसम्म जानकारी गराउँदै हामीले यो दुई दिने अवधिमा अतिथिहरूलाई के कस्तो सुविधा दिन सक्यौँ, विदेशबाट आउने अतिथिहरूप्रति हामीले के कस्ता खालका सुविधाहरू दिन सक्यौँ सकेनौँ, यदि हामीबाट केही गल्ती भयो भने यही स्टेजबाट क्षमा याचना गर्न चाहन्छु। र हाम्रो अतिथिहरूलाई एक दिन सुरुमै स्वागत गर्ने कार्यक्रम इटहरीका समाजसेवी पूर्व मन्त्री रामकुमार सुब्बाज्यूले जुन आतिथ्य प्रदान गर्नुभयो त्यसका निम्ति उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। लगायत इटहरीका विशेष गरी शैक्षिक संस्था विश्व आदर्श कलेज, जुन कलेजले मेरो कार्यकालदेखि मैले भन्दा एउटा पनि कुरा नकाटेर यो जनता क्याम्पसलाई पनि विश्व आदर्श सम्झेर सहयोग गर्नुहुने लेखनाथ सर लगायतका टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा विभिन्न स्कुल कलेजबाट यो कार्यक्रम पनि हाम्रो भनेर विभिन्न सांस्कृतिक कार्यक्रमहरू ल्याएर चाहिँ यहाँ प्रस्तुत गरिदिनु भयो, त्यसका निम्ति नि सम्पूर्ण कलेजहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जनता भूमि क्याम्पसका कर्मचारी, प्राध्यापक, कार्यालय सहयोगी, क्याम्पस प्रशासन, सचिवालय, यो कार्यक्रमको सचिवालयलाई पनि म हृदयदेखि नै आभार व्यक्त गरेर धन्यवाद दिन चाहन्छु। र जनता भूमि क्याम्पसका विद्यार्थीहरू हुनुहुन्छ यहाँ, जसले यो कार्यक्रममा खाई नखाई अवरत्र बसेर चाहिँ यो कार्यक्रम सफल बनाउनको लागि तपाईँहरूले यो मेरो जिम्मेवारी हो, यो मेरो क्याम्पसमा पढ्ने मात्र क्याम्पस होइन, यो मेरो घर पनि हो। भोलि यो कार्यक्रममा केही इज्जत गयो भने मेरो घरको इज्जत जान्छ, मेरो जान्छ, जनता क्याम्पसको जान्छ भनेर खट्ने सम्पूर्ण विद्यार्थी भोलिन्टियर भाइ बहिनीहरूलाई पनि म मुरी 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 धन्यवाद दिँदै अब हामीबाट केही कतै कमी कमजोरी भएमा जनता भूमि क्याम्पसले चाँडै एउटा बैठक राखेर समीक्षा गर्नेछौँ। त्यसमा कोही साथीहरूको मन दुखेको छ भने हामी क्षमा याचना गरेर आगामी दिनमा उहाँहरूको मन नदुखाउने प्रतिबद्धता गर्दै यो कार्यक्रम भरि तपाईँहरू समय दिनुभएकोमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै म मेरो भनाइहरू यहाँ अन्त गर्दै यो सम्मेलन मन नलाग्दै नलाग्दै पनि समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।